है त गाइजहरू नमस्कार, मेरो नाम चाहिँ सुभाष देवकोटा है। हाम्रो दिदीको नाम चाहिँ लक्ष्मी गजुरेल होइन त, लक्ष्मी गजुरेल हो है। हाम्रो दिदी चाहिँ हाम्रो यहीँ यो स्पोर्टको चाहिँ जस जग्गाधनी होइन त दिदी, जग्गाधनी हो। अनि म चाहिँ मैले सिकाएको हो क्या, लाइसेन्स चाहिँ पास नभइन्जेलसम्म गाडी चाहिँ जिरोबाट मैले सिकाएको हो। अनि दिदीले आफ्नै गाडी किन्नुभयो क्या अहिले, अनि ट्याक्क आफ्नो गाडी किनेर अनि अहिले आफै चलाउनु थाल्न भएको छ। अनि ल मलाई यसो रोड टेस्टको लागि यसो बाहिरतिर जाउँ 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 बाहिरतिर मतिर काट्नु मतिर रोड टेस्टको लागि चाहिँ अनि यसो तयारी गर्दै कि अब एक दुई दिन पहिला 4-5 महिना अगाडि सिकाएको हो दिदीलाई मैले।
कहाँ 9 महिना भइसक्यो नि।
अनि 9 महिना भइसक्यो, 9 महिना अगाडि अहिले गाडी किन्नुभयो। अनि गाडी किनेपछि चाहिँ अनि आफ्नै गाडी म चाहिँ सिक्ने भनेर बस्नुभएको थियो। अनि गाडी किन्नुभयो अब, अनि अहिले चाहिँ ग्रान्ड i10 किन्नुभयो दिदीले। अब आफै गाडीमा बिस्तारै चलाउँदै हुनुभयो, जस राम्रै चलाउनुहुन्छ। पहिला पास सिकेरै पास गर्नुभयो यहाँ एक महिना कि 1.5 महिना जति लाग्यो, एक महिना जति लाग्यो ठ्याक्कै होइन, एक महिना 5-7 दिन लाग्यो, धेरै लाग्यो।
1 महिना।
त्यही पनि दिदीले एक महिना 5-7 दिनमै कहिले 2 राउन्ड कहिले 3 राउन्ड है गरेर सिकाइयो, सधैँ होइन, त्यही हो।
त्यो पनि सधैँ होइन नि।
ल अब दिदीलाई चाहिँ मैले अब ट्याक्क रोड उकालो त्यो एक्सिलेटर खेलाउनु सिकाइरहेको छु। अनि एक्सिलेटर मतिर काट्यो, बिस्तारै जानु, अलि स्पिड कन्ट्रोल गर्नु है। तपाईँले झ्याममा ब्रेक चाहिँ हान्नु भएन है दिदी, तपाईँतिर काट्नु बिस्तारै तपाईँतिर, हजुर यस्तै हो। अनि हाम्रो चाहिँ यहाँ प्र्याक्टिस मैले आज जिरो घुमाइरहेको छु कि एक्सिलेटर खेलाउनु सिकाइरहेको छु दिदीलाई। मतिर काट्नु, एक्सिलेटर त्यहाँ मुनि छ, एक्सिलेटर ब्रेक क्लच हुन्छ होइन। जानु जानु हाम्रो अर्को दिदी यहाँ स्कुटर सिकिरहनु भएको, स्कुटर भाइ हाम्रो सबिन भाइ छन्। अनि त्यही हो, अब अरू त के हो र, रामदाई त्यही हुनुभएको छ। अनि मैले यहाँ जिरो दिदीले जिरो सिकाइरहेको छु, स्कुटर एक्सिलेटर ब्रेक क्लच। अनि हाम्रो दिदी यहाँ हुनुभएको छ। ल जस्ट राम्रो चलाउनुहुन्छ दिदीले है। अलिक मतिर काट्नु, बिस्तारै जानु, अगाडि हेरेर है, ट्याक्क ट्याक्क चलाउनु, बिस्तारै नातिकन चलाउनु है, बिस्तारै जानु नातिकन। र गाडी चाहिँ ग्रान्ड i10 हो हाम्रो गणेश, मतिर काट्नु 0.5 छ, बिस्तारै चलाउनु चाहिँ। अगाडि मान्छे आएपछि त ब्रेक हान्न पनि सक्ने भएछ। जस्ट 9 महिना अगाडि सिक्यो भने चाहिँ केही बिर्सिनु भएन है दिदीले चाहिँ है, केही पनि बिर्सिनु भएन, मजालेसँग चलाउनुहुन्छ। उता उता काट्यो तपाईँतिर एक्सिलेटर ब्रेक उकालो उकालो चढाउने भने पनि चढाइदिइहाल्नुहुन्छ। ल अब हामी 8बाट उकालो चढ्ने है त दिदी, ल है, ल बिस्तारै जानु, तपाईँतिर काट्नु, तपाईँतिर तपाईँतिर जानु जानु बिस्तारै। हाम्रो त्यहाँ 8 प्र्याक्टिस भइरहेको छ, हामी नै 8बाट छिरौँ है त दिदी, ल तपाईँतिर काट्नु, 8बाट छिरौँ। जस रामदाई, रामदाई हाम्रो रामदाई सिक्यो स्कुटर मजाले सिक्नु भएको छ। ल जानु बिस्तारै, रोक्ने बेला चाहिँ क्लच थिचेर है दिदी है, रोक्ने बेला के गर्नु पऱ्यो अरे,
क्लास थिचेर
ब्रेक हान्नु पऱ्यो है। अनि त्यही हो, 8बाट आउने हो, 8बाट, अब 8बाट छिर्ने हो दिदी, 8बाट छिरौँ।
एकचोटि घुमौँ।
अनि उकालो पनि चढ्नु पऱ्यो है दिदी एकचोटि, कस्तो चढाउनु रहेछ हेरौँ न त, बिर्सिनु भयो कि बिर्सिनु भएन। 9 महिना पछाडि मैले राम्रोसँग सिकाउनु पाएँ भने आजै हो क्या दिदीलाई। अनि बिर्सिनु भयो कि भएन यसो हेरेर पऱ्यो भनेर क्या। लाइसेन्स पास गरेपछि रोड टेस्टको लागि तयारी हो नि त होइन दिदी, त्यही हो।
हो।
विकास भाइ ट्याक्क लगाएर यसरी सिक्नु पऱ्यो, नातिकन चलाउनु छ। अनि दिदी चाहिँ 9 महिनाको ग्यापमा अस्ट्रेलिया नि पुगेर आइसक्नु भयो क्या दिदी चाहिँ होइन त दिदी, अस्ट्रेलिया गएर आइसक्नुभयो हाम्रो दिदी। अनि हाम्रो दिदीको कान्छी छोरी ठुलो छोरी अरे लमजुङ हो क्या हाम्रो कान्छी, त्यो सुन्दर बजार हो होइन, दिदीको घर चाहिँ सुन्दर बजार हो क्या हाम्रो कान्छी दिदीको कान्छी छोरीको घर चाहिँ।
कान्छी छोरी।
अनि जस त्यही भएर अब त्यो मैले सिकाएको हो, अरूभन्दा नि हाम्रो चाहिँ अब बाहिर चलाउन सिक्नलाई चाहिँ हामी प्र्याक्टिस गरे हो क्या मेन।
मेन भने चाहिँ होइन त दिदी, जस आरामले चलाउनुहुन्छ दिदीले होइन, चलाउनलाई यताउति दोमन नगरिकन चलाउनुहुन्छ। एक राउन्ड आधा हानेर निस्किनु ल दिदी। जे भयो नि अब पास भयो नि, लाइसेन्स पास भयो नि, एक राउन्ड आधा हानेर त निस्किनु पऱ्यो नि त, होइन त दिदी? पऱ्यो नि त। अनि उहाँ पनि प्र्याक्टिस हुँदैछ हाम्रो। जस गरिम हुँदो रहेछ नि त दिदी, लास्टै गरिम भयो है। त्यो तपाईँको झ्याल खोलिदिएँ मैले, त्यही भएर बिस्तारै जाने, त्यहाँ प्र्याक्टिस हुँदैछ। दिदी पनि यहाँ पर्ख्नु रोक्नु, अगाडि गाडी आएपछि त रोक्नु पऱ्यो नि त है, ट्याक्क लगाएर रोक्नु। ल बिस्तारै जानुपर्छ, त्यतिकन चलाउनु ल, जानु जानु बिस्तारै जानु त अगाडि हेरेर। धन एक्सिलेटर दिएर क्लच हो यसरी अफ नगर्नु है, ब्रेक स्टार्ट गर्नु। पहिला अलिकति एक्सिलेटर दिएर उठाउनु न, उठाउने बेलामा एक्सिलेटर हो यसरी झुइँ जानुपर्छ कि, एक्सिलेटर दिएर उठाउनु पऱ्यो है उठाउने बेलामा। राम्रो माथि गर्नु उठाउनु त सर्लक्क। हाम्रो फेरि यहाँ साइडमा त कसै काहीँ पनि हुँदै हुँदैन कि, यस्तो त्यस्तो टेन्सनै छैन। अगाडि हेरेर सर घुमाउनु ल, मजाले 8 घुमाउनु, अनि 8बाट अनि निस्किने है। अब निस्किने पालो है दिदी है।
थाहा छ। अब पनि थाहा नपायो भने त गाह्रो भइहुने हुन्छ।
त्यही त, राक्क लगाएर बिस्तारै चलाउनुहुन्छ दिदीले, ट्याक्क लगाएर पर्फेक्ट हान्ने भइसक्यो। तर कति महिना धेरै पछि आज चलाउँदा नि तपाईँले त केही बिगार्नु भएन त दिदी। नयाँ गाडी आफ्नै ग्रान्ड i10 हो, ब्रेक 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 8 त एक्लै चलाउनु नि त सक्नुहुन्छ?
एक्लै पनि सक्छु आउँछु तर
8मा मात्रै, उकालो होइन, 8मा मात्रै है, है 8मा मात्रै है।
आउँछ मैले अहिले
रोक्ने बेला चाहिँ क्लच थिचेर ब्रेक हान्नु, अनि म निस्किने बेला चाहिँ अनि तपाईँ म बस्छु कि है।
ए ल
8 पुरै हान्नु है। रोक्ने बेला चाहिँ क्लच थिचेर है दिदी। ग्रान्ड i10 छ हाम्रो दिदीको गाडी है, यस्तो बबल गाडी हान्नुहुन्छ। रोक्ने बेला चाहिँ पहिला क्लच थिचेर ब्रेक हान्नु पऱ्यो है। 8मा बिगार्दै नबिगारिकन हान्नुहुन्छ है, ट्याक्क लाएर बबल हान्ने भइसक्नु हो। जोस् तपाईँले त्यहाँसम्म त जानु सक्नुहुन्छ होइन, स्पिड ब्रेकरसम्म है दिदी? सक्नुहुन्छ नि? स्योर हो नि? 9 महिनापछि एक्लै छोडिदिएको मैले, त्यही पनि राम्रो चलाउने भइसक्नु भयो कि, दामी चलाउने भइसक्नु भयो है। त्यही हो, त्यही भएर कल्याण ड्राइभिङ स्कुलमा चाहिँ सिक्न आयो नि। लाइसेन्स चाहिँ बिना लाइसेन्स चाहिँ जान पर्दैन कि, लाइसेन्स जसरी निकाल्नुहुन्छ है। है मजाले चलाइरहनु भएको छ दिदीले। दिदी मजाले नडरेकन चलाउनु है। फेरि अगाडि मान्छे आयो भने क्लच थिचेर ब्रेक हान्नुपर्छ है दिदी है। त्यही हो। हाम्रो विकास भाइहरू नि यहाँ छन्, हाम्रो दाईहरू। दिदीले तर बिर्सिनु भयो रहेछ कि, केही त हुँदैन नि दाजु। दाजु भिडियो के गर्दा के हुन्छ कि हुँदैन भन्नु है ल दाजु, होइन ल बिस्तारै यस्तो नगर्नु है दिदी, क्लच थिचेर ब्रेकमा खुट्टा यसरी अफ गर्न पाइँदैन है दिदी। अफ गऱ्यो भने के हुन्छ, क्लच थिचेर ब्रेक समात्नु, ल स्टार्ट गर्नु, ल ब्रेक छोडेर जानु, बिस्तारै आउनु। एक क्लच थिचेर रोक्ने बेला चाहिँ क्लच थिचेर ब्रेक हान्नु पऱ्यो है दिदी है। ट्याक्क लगाएर रोक्ने बेला के गर्नु पऱ्यो अरे? हाम्रो यो ड्राइभिङ स्पोर्ट्सको चाहिँ हाम्रो यहाँको चाहिँ जग्गाधनी हो कि साउनी हो होइन। अनि दाइहरूले लिजमा लिनुभयो कि, हाम्रो दाइहरूले चाहिँ लिजमा लिनुभएको होइन, कति वर्ष 10-11 वर्षको लागि साउजीहरूले। अनि दिदीले चाहिँ त्यही उसमा मौकामा सिक्नुभयो हो, अनि राम्रो सिक्नुहुन्छ त, अब अलिक चलाउनुहुन्छ है। हेर बबाल हान्नु ल दिदी, ल ल ल बिस्तारै जानु, क्लच थिचेर ब्रेक हान्नुपर्छ, माथि गरेर चलाउनु ल। अनि म त्यहाँ आएपछि म बस्छु क्या, ऊ त्यहाँ गएपछि चाहिँ म बस्छु है। बिस्तारै है, क्लच थिचेर ब्रेकमा समात्नु, क्लच थिचेर बिस्तारै नातिकन। त्यो त्यहाँ स्पिड ब्रेकर छ, जानुहुन्छ दिदी? सक्नुहुन्छ तपाईँ त्यो स्पिड ब्रेकरसम्म? क्लच छोडेर जानुपर्छ नि, थाहा नि होइन, स्योर हो नि?
फेरि लर जालीसाली सबै ज्यादेर छिर्दिनु होला नि फेरि दिदी, त्यस्तो नगर्नु। पख्नु पख्नु, क्लच थिचेर एक्सिलेटर दिनु पर्दैन है दिदी, क्लच थिचेर ब्रेकमा खुट्टा है, नातिकन नडराइकन जानु त, एक्सिलेटर छोडिदिनु अब, क्लच थिचेर ब्रेक। हो दिदी त यार आँटी रोक्नु, मेरो सातो गइसक्यो, ब्रेक ब्रेक, क्लच थिचेर ब्रेक। हो म आउँछु।
किन सातो गएको होइन, जानु पर्दैन क्या।
यहाँ मेरो यहाँ सातो गइसक्यो भरे तनाव हुँदैन अहिले, भरे उकालो लर तपाईँले पो सक्नुहुन्छ नि त, मलाई त यहाँ अलिकति डर लाग्छ नि त, कति 9 महिना पछाडि चलायो नि, राम्रोसँग चलाउनु पायो भने आजै हो। ल जानु जानु, मेरो त सातो गयो नि।
हो र, जानु
भए झुक्केर एक्सिलेटर थिच्यो भने त बर्बाद हुँदैन।
जान्न
ल मतिर काटेर जानु,
कता जाने
उकालो चढ्नु हो नि त दिदी। अब हाम्रो उकालो यहाँ छ है, स्पिड कन्ट्रोल गरेर पुरै काट्नु, काट्नु काट्नु पुरै काटेर जानु। अगाडि हेर्नु गाडी सिधो भएन, स्पिड कन्ट्रोल अझै भएन, गाडी सिधो भएन, अझै दुईचोटि खोल्यो, 1 2, एक्सिलेटर दिनु, एक्सिलेटर दिनु, ट्याक्क एक्सिलेटर दिनु, एक्सिलेटर दिइराख्नु, ब्रेक गुड हो, यतिमै रोक्यो, यहीँबाट उठाए नै हुन्छ ल है। ल ह्यान्डब्रेक तान्नु, घचाक्क लगाएर ह्यान्डब्रेक तान्नु त, तान्नुभयो, तान्नुभयो नि होइन, ह्यान्डब्रेक त अलि तान्नु मजाले, अझै अलि मजाले ह्यान्डब्रेक तान्नुपर्छ है।
भयो।
ल जानु, होइन
अब म आफ्नै सुरले जान्छु है त, त्यो त म आफ्नै सुरले जान्छु है त।
स्टार्ट अफ भयो हेर्नु त, ल आफ्नै तालले उठाउनु है त, कसरी उठाउनु त रहेछ। ल पहिला सिधा बनाउनु, स्टिङ सिधा है, एक्सिलेटर दियो पहिला, अझै क्लच नछोड्नु है, अझै ल ह्यान्डब्रेक झारिदिनु, ब्रेक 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 ब्रेक, हो नआत्तिनु, केही हुँदैन, ह्यान्डब्रेक तान्नु फेरि, अझै अझ तान्नु, अब ब्रेक छोड्नु, पहिला अलिकति एक्सिलेटर दिनु त, एक्सिलेटर, अझै अझै क्लच छोड्नु, नतन्किन्जेलसम्म क्लच नचलाउनु, फेरि एक्सिलेटर, ल ह्यान्डब्रेक झारिदिनु त, दुइटै खुट्टा नचलाउनु है, जानु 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 जानु, छोडिदिनु एक्सिलेटर, क्लच थिच्नु अनि ब्रेक यहाँ रोक्ने होइन है दिदी। अಯ್या ओह्रालोमा ठिक त बिस्तारै जानुपर्छ है, नातिकन जानु, जानु जानु यहाँ जानु जानु, बिस्तारै जानु, ब्रेक ब्रेक, झ्याप झ्याप गर्नु न है, बिस्तारै जानु, ब्रेक, ल ल ठिक छ।
यहाँ रोक्नु पर्ने हो।
अब जस अब एक दुई दिन, दुई तिन दिन, एक दुई दिन आफै आएँ टाइ हान्ने, अनि त्यसपछि चाहिँ 2-3 दिन पछाडि चाहिँ अनि हामी चाहिँ अब बाहिर जान्छौँ होला। अब एकचोटि गियर चेन्ज हान्न सिकाइदिन्छु कि म है दिदीलाई। ल अब बिस्तारै जाने, ल एकछिनमा म तपाईँलाई एकदम गोलो घुमाउने है हामी धेरै है, ब्रेक छोड्नु त, मतिर काट्नु, गोलो घुमिन्छ। अब हामी ट्याक्क लगाएर गियर चेन्ज हानिदिन्छ, म गियर चेन्ज हान्न सिकाउँछु म, बिस्तारै जानु। स्कुटर मान्छे यहाँ दिदीको यहाँ पखाउनु न एकछिन, ऊ पछाडि गाडी आइसक्यो, चाँडै गरौँ। म यहाँ गाडी सिकाइरहेको छु, अब स्कुटर कहाँबाट सिकाइरहनु है। दिदीले हो भने स्कुटर सिकाउनै भ्याउँदै भ्याउँदैन, नत्र त स्कुटरै सिकाइदिनु हुन्थ्यो भ्याएसम्म त सब।
अझ दाजु त आज मलाई बोलाएकै हो क्या त, म त गाडी चलाउने कि नचलाउने कि भने चलाउने भने चलाउनुपर्छ, म आउँछु, म बाहिर गएर आएको भने।
हो सही हो सही हो, चलाउनु पर्छ आज दिदी, चलाउनु पर्छ, नचलायो भने त हुँदै हुँदैन नि त। ल बिस्तारै जानुपर्छ, गियर चेन्ज हान्न सिक्नुपर्छ है दिदी, बिस्तारै स्पिड भयो मतिर काट्नु, ब्रेक यसरी रोक्न पाइँदैन है बाहिर चलाउने बेलामा, किन यसरी रोक्न पाइँदैन भने झ्याप झ्याप ब्रेक हान्यो भने के हुन्छ, पछाडिबाट उडाइदिन्छ नि त गाडी, हो कि होइन भन्नु त। ल जानु जानु, तपाईँ गाडी सिक्ने भयो भने त म पास हुने गरेर सिकाइदिन्छु, स्कुटर सिकाएर। ल ल ल बिस्तारै, ल ल जानु जानु न बिस्तारै जानु, ब्रेक छोडेर ल बिस्तारै है। त्यहाँ दिदीले नि स्कुटर सिकाइदियो भने डाँट भयो, मैले भ्याउँदै भएन, अब के गर्ने त होइन। ल अब यता सुन्नु है, अब के गर्नु पऱ्यो भने दिदी, अब ट्याक्क लगाएर यस्तो हुन्छ है हाम्रो चाहिँ के हुन्छ भने होइन, ल गियर चेन्ज हान्ने बेलामा एक्सिलेटर छोड्नु, क्लच पुरै थिच्नु, दुई गियर है, अब खुट्टा हात माथि राख्नु, मतिर माथि हो कि हात यता त काट्नु, हजुर मतिर काट्नु। ल बिस्तारै एक्सिलेटर, खै एक्सिलेटर दिनुपर्छ, झन् झन् एक्सिलेटर दिएर यताबाटै घुम्नु न तपाईँहरू नि, तपाईँतिर एक्सिलेटर दिइराख्नु है, दुई गियर लगायो नि त होइन। तपाईँले रोक्नु भयो भने चाहिँ गाडी उठ्दैन क्या हाम्रो दुई एक गियरमा के है।
के अरे
रोक्नु भयो भने अब तपाईँको गाडी उठ्दैन कि तपाईँको एक्सिलेटर दिएर उठाउने बेला कि अलिक बढी पिकअप दिनु पऱ्यो। अब क्लच थिच्नु, पुरै एक्सिलेटर छोड्नु, क्लच थिच्नुभयो, अब एक गियर लाउने हो कि यसरी, यसरी एक गियर लाउनु पर्छ कि है। गियर लाउने बेलामा चाहिँ एक गियर कसरी लाउनु पर्ने रहेछ त, क्लच थिचेर अनि यो न्युट्रल हुन्छ, यो हेऱ्यो, यस्तो गर्ने, हात ल्याउनु, यसलाई यस्तो गर्ने, माथि गर्ने कि है। ल यसरी गर्नुपर्छ। ल जाऊँ बिस्तारै जाऊँ, त्यही हो। ल है त, अब हामी चाहिँ यतै टुङ्गाउन चाहन्छौँ। अब बिस्तारै बिस्तारै अब एक दुई दिन एक दुई दिन गरेर सिक्नुपर्छ, यताबाट यताबाट त्यही गरेर अब यसरी बिस्तारै बिस्तारै यताउति गरेर अब जानिन्छ। नातिनु र म सिकाउनु जिम्मा मेरो भयो क्या। तपाईँले बाहिर मेरो भिडियोहरू हेर्नु भयो कि पाएन, त्यो दिदीहरूलाई सिकाएको युट्युबमा दिदीले हेर्नुभयो अरे होइन युट्युब भाइ।
ए सब हेरेर मैले त्यो।
ठिक छ ठिक छ। ल है त, त्यति भन्दै हामी चाहिँ यहीँ टुङ्गाउन चाहन्छौँ। ल है।